ल
नगरपालिकालाई ट्याक्स तिरिहालिन्छ, उसै गर्छ भनेर हुँदैन। यहाँ दुईटाको हामीले 5,000 जरिवाना तिराउँछौँ आज।
कति सफा सुन्दर धरान बन्छ। हामीले चाहिँ यसरी वर्षौँदेखि सचेतना जगाइरहेका छौँ, त्यसको चाहिँ सार्थकता पाउँछ होइन।
हो
तर त्यो सार्थकता नपाउनको लागि पनि त्यसरी चाहिँ त्यो अलिकति नमाने हुनसक्छ, नभए किन।
जस्तै अब किन्न खरिद गर्न सकिँदैन भन्ने तर्क राखेछन् होइन के अरे श्रमिकहरूले।
हामीलाई कुट्छन्, त्यहाँ जरिमाना लगाइयो भने त कुट्छन् हामीलाई।
एउटा झोला त रियुज पनि गर्न सकिन्छ नि त। सब्जी किन्नु जाँदा एउटा प्लास्टिक पाइन्छ, एउटा झोला पाइन्छ, त्यही झोला झुन्याइँदा हो नि त, नयाँ त किनिराख्नु पर्दैन नि त होइन र?
पर्दैन।
किन त्यो यो रियुज गर्न सकियो नि त। भने अब एउटा जनप्रतिनिधिहरूले नि त्यस्तो कुरामा चाहिँ अब कार्यपालिका बैठक जस्तोमा एजेन्डा प्रस्तुत हुनु नै म त यो लाजमर्दो भन्छु। यो त
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ धरान उपमहानगरपालिकाको वडा नम्बर 15 यो बगरकोट लाइनमा छौँ दर्शक महानुभाव। र विशेष गरेर आज बिहिबार सफाबार हाम्रो धरान सफा धरान बनाउने जुन चाहिँ एउटा अभियान छ नगर प्रमुख मेयर हर्क साम्पाङ ज्यूको, त्यही अन्तर्गतको त्यही भिजन त्यही परिकल्पना अन्तर्गत त्यति बेला हामी यस स्थानमा आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला थुप्रै यति बेला अभियानकर्मीहरूको चाहिँ जनसहभागितामा चाहिँ नै यहाँ यो सरसफाइ अभियानमा यति बेला उहाँहरू सरिक भइराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ मेयर साहब उहाँ आफै नै यति बेला यो कार्यमा चाहिँ नि व्यापक रूपमा चाहिँ नि लागिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभाव, बैठकमा होइन हाम्रा जति पनि तीन पाङ्ग्रे सवारी साधनहरू छन्, भेनहरू छन् होइन, प्यासेन्जर बोक गाडीहरू छन् होइन, ती ठाउँहरूमा चाहिँ डस्टबिन अनिवार्य रूपमा चाहिँ राख्नुपर्छ भनेर नगरपालिकामा चाहिँ मेयर साहबले एजेन्डाको रूपमा लिएर जानुभएको थियो।
विडम्बना छ त। अब हाम्रा जनप्रतिनिधिहरूलाई त्यस्तो टाउको दुखाइ किन हुन्थ्यो र? सरसफाइ गर्दा त हाम्रो सर सफा हुने हो होइन। अब 3 पाङ्ग्रे 4 पाङ्ग्रेमा डस्टबिन राख्नु भन्दाखेरि त्यस्तो कुनै आपत्ति त होइन नि त।
हजुर,
जस्तै अब किन्न खरिद गर्न सकिँदैन भन्ने तर्क राखेछन् होइन के अरे श्रमिकहरूले।
हामीलाई कुट्छन्, त्यहाँ जरिमाना लगाइयो भने त कुट्छन् हामीलाई।
एउटा झोला त रियुज पनि गर्न सकिन्छ नि त। सब्जी किन्नु जाँदा एउटा प्लास्टिक पाइन्छ, एउटा झोला पाइन्छ, त्यही झोला झुन्याइँदा हो नि त, नयाँ त किनिराख्नु पर्दैन नि त होइन र?
पर्दैन।
किन त्यो यो रियुज गर्न सकियो नि त। भने अब एउटा जनप्रतिनिधिहरूले नि त्यस्तो कुरामा चाहिँ अब कार्यपालिका बैठक जस्तोमा एजेन्डा प्रस्तुत हुनु नै म त यो लाजमर्दो भन्छु। यो त प्रस्तुत नगरिकन सिधै सबैले गर्नुपर्ने काम हो नि, किन कार्यपालिका बैठकबाट पास गर्नु पर्यो? यदि कमन कुरा सरसफाइ जस्तो कुरालाई पनि कार्यपालिका बैठक पास गर्नुपर्छ भने हामीले विकास योजनाहरू चाहिँ कसरी पास गर्न सक्छौँ त अब होइन र? यो त अनि जरिमाना त गर्नुपर्छ।
जरिमाना गराइयो भनेदेखि त मार्छन् हामीलाई, कुट्छन् भनेर।
जरिमाना गरेकोले त अहिले धरान हेर्नुहोस् त, अब हाम्रो डाक्टर महावीर पुन त्यत्रो वैज्ञानिक, महान वैज्ञानिक एक महिना बस्नुभयो, चोक चोक गल्ली गल्ली हिँड्नुभयो। उहाँले के भन्नुभयो भने 20को 19 होला तर विकसित राष्ट्रहरूभन्दा सरसफाइमा चाहिँ कम छैन भनेर उहाँले भन्नु जानुभयो। यो त यसैको परिणाम हो नि त होइन र?
ओहो हो,
जरिमाना लाउनुपर्छ। मेरोमा छ भने मै जरिमाना तिर्छु यदि मैले फोहोर गरेको छु भने,
तिर्न बाध्य हुनुपर्छ
बाध्य त तिर्नुपर्छ त्यो त होइन।
भनेपछि अघि तपाईँले भन्नु एजेन्डा नै प्रस्तुत नहुनुपर्ने हो, यो त वडा वडा।
भने एजेन्डा त्यो त कार्यपालिका बैठक जस्तोमा फोहोर सरसफाइको लागि एउटा डस्टबिन राख्नको लागि कार्यपालिकाले पास गर्नु पर्यो भने हामीले विकास योजनाहरू चाहिँ कसरी पास गर्ने फेरि होइन? हाम्रो त थुप्रो कुराहरू छन् नि त होइन र?
हजुर हजुर,
खानेपानीदेखि लिएर होइन, एउटा स्वास्थ्यको कुराहरूदेखि लिएर के अरे बाटोघाटोको कुरादेखि लिएर धेरै कुराहरू छन् नि त, त्यस्तो चाहिँ कसरी पास गर्ने त? सरसफाइमा हामी अड्किन्छौँ भने।
Thank you so much, धेरै धेरै। दर्शक महानुभाव, यति बेला हामी सञ्जीव उदास यति बेला हामी हुनुहुन्थ्यो हामीसँग। र विशेष गरेर हाम्रा यी जति पनि सवारी साधनहरू छन् ती सवारी साधनहरूमा चाहिँ नि डस्टबिन राख्नुपर्दछ भनेर चाहिँ कार्यपालिका बैठकमा नै एजेन्डाको रूपमा चाहिँ मेयर साहबले लिएर जानुभएको थियो। तर त्यहाँनिर हामीले सूचना प्रवाहसम्म गर्न सकिन्छ, तर हामीले जरिमाना नै चाहिँ गराउनु मिल्दैन। हामीलाई कुट्छन् मार्छन्, उहाँहरूको पनि गरी खाने हो, कसरी तिर्लान् भन्ने सम्मको कुरा नगरपालिकामा कार्यपालिका बैठकमा चाहिँ उठिसकेपछि यसले अलिकति के भन्ने होइन, अलिकति मलाई चाहिँ उहाँले भने जस्तै कार्यपालिका बैठकमा नै यो एजेन्डा लगिराख्नुपर्ने अवस्था नै लागेन। किन हामीले हाम्रो धरान अथवा हाम्रो ठाउँ सरसफाइ गर्नको लागि जिम्मेवारी बन्नुपर्दछ होइन, जवाबदेहिता त बन्नुपर्छ नि होइन। त्यसो भएको हुनाले गर्दाखेरि पक्कै पनि त्यही अभियानका साथ सायद उहाँले लिएर किन जानुभयो, हाम्रो धरानमा सुध्रिरहेको अवस्था छैन, सरसफाइ अभियानमा चाहिँ उहाँहरूले चासो दिइराख्नु भएको छैन। त्यसो भएको हुनाले गर्दा अझ चासोको रूपमा चाहिँ यो अभियानलाई चाहिँ लिएर जानको लागि चाहिँ मेयर साहबले चाहिँ एजेन्डाकै रूपमा लिएर जानुभएको थियो, तर त्यहाँ हुन सकेन, एकदमै दुःखको कुरा। र अन्तमा गएर चाहिँ पछि जरिमाना गराउन समेत सकिने भन्ने हिसाबमा चाहिँ निर्णय भएर गएको छ। जरिमाना नै गरिन्छ यति भनेर चाहिँ भन्न सकिएन, किनभने सबैजनाको बहुमतको कदर हुने गर्दछ। तर पछि अब काहीँ न काहीँ हामीमा चेत खुलेन भनेदेखि दर्शक महानुभाव जरिमानासम्म लगाएर भए पनि हाम्रो धरानलाई चाहिँ सफा बनाउनुपर्छ, किनभने हामी कैद भयौँ अथवा दण्डित भयौँ भनेदेखि हामीले दोस्रो पटक हामीले काम गर्दैनौँ दर्शक महानुभाव। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि नियम इभन म आफूलाई पनि लगाउनुपर्छ, सबैलाई लगाउनुपर्छ होइन। जो चाहिँ निमुखा छन्, जो चाहिँ आफ्ना रोजीरोटीको लागि चाहिँ टेम्पो सफारी लगायतका चिजहरू चलाइराख्नु भएको छ, उहाँहरूलाई भन्न खोजिएको होइन। हामी सबै नै यसको चाहिँ एउटा जिम्मेदारी बन्नु पर्दछ भन्ने लाग्छ मलाई। र अत्यन्तै ठुलो फोहोरको डङ्गुर यति बेला यस स्थानतर्फ चाहिँ भेटिएको छ। के भेटियो यहाँ फेरि?
शिकार।
ए हो, कत्रो मुसा हौ, बाफ्रे, कत्रो मुसा यार, कत्रो मुसा हौ है टेरिका, यत्रो मुसा हुन्छ भन्ने कुरा मलाई थाहा थिएन यार।
अनि अघि मैले पो
ओ
अनि मैले त्यो अर्को स्यामसङ ए यहाँ अब खायो सबै यहाँ फाल्छ।
खाएर यहीँ फाल्छन्। तपाईँको घर चाहिँ कुन हो?
मेरो त्यो लिम्बू कि तल पाराङको यहाँ।
ल
यो छ नि यो नाला यो बर्खामा नि सबै हाम्रो घरको अगाडि बाटो बर्खामा यो खुल्ला छ कि यो नाला छोप्दैन, बर्खामा पुरा सबै यहीँ थुपार्छ।
ओहो ओ ओहो, सम्पूर्ण दर्शकवृन्द यति बेला हो यो अत्यन्तै धेरै फोहोर मैलाको यो बगरकोट जाने बाटो, यो एभरेस्ट लाइन भन्छ होला सायद, यो लाइनमा पनि हामी देखिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा। ल सम्पूर्ण दर्शकवृन्द हामी लगभग लगभग अब भने चाहिँ बगरकोट जहाँ तपाईँहरूलाई थाहा छ त्यस स्थानमा पुग्न पुग्न लागेका छौँ।
यस्तो छ यो धेरै जसो चाहिँ भोलाका है गुटखाका खोलाहरू नै बढी भेटिन्छन् चक्लेटका।
हजुर, हो भोला, गुड्का अनि चुरोट लगायतका चिजहरू चाहिँ बढी जस्तो छ यहाँ। फोहोर मैलाका चाहिँ थुप्रो चाहिँ भेटिएको भन्ने खालको कुरा छ। आजको दिनमा पनि अभियन्ताहरूको निकै नै ठुलो जनसहभागिता यति बेला हामी पाइरहेका छौँ। केही छ सर?
यो रेन्जले खिएको जस्तो देखिन्छ कि यहाँनिर, यो चाहिँ चलाएको छैन।
त्यो त टाइट गर्दा नि हुनसक्छ त्यो त होइन।
यो टाइट किन गरिन्छ भन्दाखेरि नि, खोलिन्छ, जाने चलाइन्छ अनि बन्द।
यो चाहिँ के हो मलाई होइन, यो चाहिँ के हो त फेरि?
यो त यो बन्दै छ, छैन, यसमा युज गरेको छैन। रेन्ज चलाबाट चिनिन्छ कि यो चाहिँ,
ओहो
यसले छोपिएको शङ्कास्पद देखियो नि,
ओहो, पानी धेरै जस्तो त चुहावट पनि धेरै देखिएको छ दर्शक महानुभाव।
उता होला कि
त्यसो भएको हुनाले गर्दाखेरि यी ठाउँहरू पनि हेर्न जरुरत छ।
बोरा कहाँ छ?
यो त पहिलाको
होइन, यहाँ ग्राहकले कहाँ पर्ख होला?
यो त पुरानो होइन,
नयाँ चाहिँ यसरी यसरी।
ग्राहकले किनभने कता
ल जस्तो अहिले हामी सरसफाइमा जुटिरहेका छौँ, आज भनेको चाहिँ सफाबार सफा गर्ने दिन पनि हो होइन?
हजुर,
जस्तो मेयर साहबले अस्ति कार्यपालिका बैठकमा नै लिएर जानुभएको थियो, प्रत्येक हाम्रो सवारी साधनबाट चाहिँ एउटा डस्टबिन राख्नुपर्छ, नियम बनाउनुपर्छ, यदि उहाँहरूले त्यो पालना गर्नु भएन भने चाहिँ जरिवाना समेत गराउनुपर्छ भन्दाखेरि चाहिँ मानिएन होइन? त्यसरी गर्नु हुँदैन, हामीलाई कुट्छन् मार्छन् भन्ने खालको कुरा आयो हो क्या। यसलाई कसरी हेर्नुहुन्छ?
यो कुट्छन् मार्छन् भन्ने कुरो होइन, सबै सचेतना जगाउँदै जाँदा सबै मान्नुपर्छ, मान्छन् पनि। तर त्यो अब मेयर साहबले लिएको प्रस्तावलाई ऐनको प्रस्ताव आयो, अरूले स्वीकार्नु भएन, किनकि भोट घट्छ भन्ने डर पनि होला नि त। कति सबै त्यहाँनिर चाहिँ अब सवारी चालकहरू चाहिँ नि अब सबै स्वतन्त्र छैनन्, त्यहाँ पार्टीगत रूपमा घुस सबै कति छन् के छन् होइन।
ओहो
अनि त्यो कुराले गर्दाखेरि ए मेयर साहब स्वतन्त्र लिएको चाहिँ नि कुराहरूलाई तपाईँले ढ्याप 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 गरेर स्वीकारिदिने, यो त हाम्रो विषयमा परेन नि त, कमसेकम हाम्रो लागि पनि हेर्नु पऱ्यो, हामीले त चाहिँ अब डस्टबिन राखेर दुनियाँ जानु भन्ने कुरा पनि होला नि, त्यो कुराहरू लक्ष्य राखेर म, किनकि यी कुराहरू हुनुपर्ने, डस्टबिन राखेर अनिवार्य गर्नुपर्छ, नगरेर फाइन लाउनु एकदम राम्रो कुरो, जसले गर्दा सरसफाइ यसरी चाहिँ गराउनु पर्दैन नि त होइन र।
हो हो हो
जता फाल्ने कुरो हुन्छ फालिन्छ, त्यो भइसकेपछि उहाँहरूले आफ्नो कस्टमरलाई पनि ल है डस्टबिन छ त्यहाँ फाल्नु, बाहिर नफाल्नु भन्दै गर्दा कस्टमरले पनि बाहिर फाल्दै फाल्दै त्यहीँ फाल्दाखेरि त कति सफा सुन्दर धरान बन्छ। हामीले चाहिँ यसरी वर्षौँदेखि सचेतना जगाइरहेका छौँ, त्यसको चाहिँ सार्थकता पाउँछ होइन।
हो
तर त्यो सार्थकता नपाउनको लागि पनि त्यसरी चाहिँ त्यो अलिकति नमाने हुनसक्छ। नभए किन धरान ती वडा अध्यक्षहरू पनि सबै कार्यपालिका सदस्यहरू पनि धरानवासी नै हुन् नि त, त्यो बाहिरको त होइन नि त है।
ओ जिम्मेवार, फेरि जनप्रतिनिधि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, धरानलाई सफा बनाउनुपर्छ, विकास गर्नुपर्छ, अन्त उहाँहरूमा छ नि त त्यो जिम्मेवारी त।
हो, अझै त के हुन्छ भने मेयरले त लु है 20 वडामा सफा गर्नुपर्छ, के गरौँ भन्दाखेरि 20वटा वडा हो ठिक हो कुरो, यो सही हो, सबले यसको मेरो वार्डमा म कार्यान्वयन गर्छु भनेर राख्नुपर्ने हो नि त।
ओहो
मेरो वडामा कति छन् चाहिँ नि सफारी, कति छन् चाहिँ नि गाडीहरू होइन, भेहिकल्सहरू, किन सबैकोमा चेक गर्ने जिम्मा म लिन्छु भनेर चाहिँ उहाँ अगाडि बढ्नुपर्नेमा हुँदैन भन्नु भनेको त यो चाहिँ नि होइन, एउटा चाहिँ नि स्वतः मेयरले चालेको कदमलाई फेलियर बनाउनु खोजे मात्रै हो, अरू केही पनि होइन। त्यसरी बुझ्छु म चाहिँ।
Thank you sir. हस् हस् धेरै। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी बर्गकोटमा फाइनली आइपुगेका छौँ।
आदरणीय सम्पूर्ण टोलवासी महानुभावहरू, आफ्नो पसल अगाडि आफै सफा गर्ने बानी बसालौँ।
पुरै चिम्टा
ए चिन्ता ग्लोभ्स चाहिँदैन,
फोहोर फाल्ने काम बन्द गरौँ।
भनेपछि यो कहाँदेखि ल्याउनु भयो?
घरदेखि नै लिएको
घरैदेखि? अरे यो घरैदेखि चिम्टा ल्याइयो अरे फोहोर सफा।
पुरा यो व्यवस्थित, ग्लोभ्स पनि चाहिएन, ट्यापै टिपै हाले।
हजुर हजुर हजुर।
यो जरिमाना चाहिँ हामीले यो कडा रूपमा लिनु गर्नुपर्छ। अहिले तपाईँको अटोहरूमै भनौँ होइन, सफारीमाहरू भनौँ, कतिले यो सुनेकै छैन, लगाएको छैन होइन। त्यो डस्टबिन एउटा राख्नुपर्छ कमसेकम। त्यहाँनिर बस्ने तपाईँको त्यो पेसेन्जरहरूले खाएकोहरू त्यहाँ राख्छ नि त। कतिले चाहिँ अब लगाइसकेको छ, कतिले चाहिँ लगाएको छैन। अनि त्यसो गर्नु हुँदैन, यो चाहिँ हाम्रै लागि हो नि त। यो सरसफाइ भन्ने कुरो त हाम्रो आफ्नो नगरको लागि, हाम्रो यो सफा सुग्घर राख्नु भनेर आफ्नो लागि हो।
ओहो
त्यसले गर्दाखेरि यो आफूले बुझ्नुपर्ने कुरो हो। त्यही भएर म चाहिँ जेमा पनि चिम्टा लिएर हिँड्छु।
चिम्टै लिएर।
सरसफाइमा तपाईँको धुलो मैलाहरू ट्याप टिप्यो, यहाँ मलाई ग्लोभ्स पनि परेन, बस टिप्यो लगायो, सरसफाइ गऱ्यो, उहाँ लगाएर लगाइदियो एकदम।
हजुरको शुभ नाम?
मेरो जीवन राणा 15।
धरान 15। हस् हस् धेरै धरान 15 वासी हुनुहुन्छ उहाँ।
हस्।
ल यसरी फोहोर मैलाहरू चाहिँ थुपारिएको अवस्थामा छ र यो सायद यो मलाई लाग्छ आज उठाउने भनेर उहाँहरूले यो मैला निकाल्नु भएको हो। फाइनली दर्शक महानुभाव, यति बेला हामी यो बग्रकोटमा आइपुगेका छौँ।
बिस्तारै सफा। सबैलाई हार्दिक धन्यवाद छ। आज सफाबार 2081 साल फागुन महिनाको 29 गते हामी धरान 15 को सदन स्कुलको अघिल्तिरको चाहिँ नि भागबाट गेटबाट यहाँ बगरकोट।
छेउसम्म तर 15कै पुल छेउसम्म सरसफाइमा सहभागी बन्यौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज पानी पर्छ जस्तो छ, पानी पर्छ जस्तो छ। बिस्तारै हिँडौँ, बिस्तारै हिँडौँ। र हामीले हाम्रो सहरलाई सफा राख्नुपर्छ है। हाम्रो सहरलाई सफा राख्नको लागि हामी तयार हुनुपर्छ सबैजना। यहाँ सरसफाइ अभियानमा जोडिनु भएकाहरू, आउनेहरू होइन, प्रत्येक घरमा चाहिने मान्छेहरू, नगरवासीहरू, घरवासीहरू सबैले यो सरसफाइमा ध्यान दिनुपर्ने देख्छु म चाहिँ। आज पहिलाभन्दा निकै सुधार थियो, तर दुई चारवटा ठाउँमा अलिक धेरै फोहोर हामीले देख्यौँ। विशेष फोहोर चाहिँ खाली जग्गामा फालेको देखिन्छ। मैले केही दिन यता भनिरहेको छु कि खाली जग्गामा थोरैमा पनि बाँसको बार लाउनुपर्छ, तारको लाउँदा इँटाको लाउँदा त झनै राम्रो। अब त्यो नसक्नेले पनि बाँसको कमसेकम लगाउनु भयो भने तपाईँको फोहोरमा डम्पिङ साइट बन्दैन, फोहोरको रास हुँदैन। पछि त्यो फोहोर सफा गर्नलाई पनि तपाईँलाई समस्या धेरै पर्छ। त्योभन्दा पनि खतरा चाहिँ के देखिन्छ भने अव्यवस्थित सुकुम्बासी पशुबासी गर्नेहरूले अतिक्रमण गर्दै गर्दै बसेको देखिन्छ। कतिपय ठाउँमा मेरो नम्बरी जग्गा हो, लौ न खाली गराइदिनु पर्यो भनेर निवेदन आउँछ म कहाँ, होइन? धनी पूर्जा उसँग छ, हेर्नु गयो बस्ती योभन्दा ठुल्ठुलो घरहरू बनेर बसेको छ। त्यो चाहिँ तार घेरा बार घेरा समयमा नगरेको कारणले त्यस्तो भयो। अब त्यो बस्ती बसिसकेपछि हामी उठाउन सक्दैनौँ है। अदालतमा गएर निर्णय त गरेर ल्याउँछ नि, न्यायाधीश आएर उठाइदिने होइन, होइन? हामी नै अगाडि बढ्नुपर्छ, हामी उठाउन सक्दैनौँ। त्यसले गर्दा भोलि तपाईँको खाली जग्गामा पनि कोही कसैले फेरि टहरा बनाएर घर बनायो भने हामी उसलाई उठाउन सक्दैनौँ है, सक्दैनौँ। त्यसले गर्दा घर जग्गा हुने मान्छेहरूले आजै तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, आजै तपाईँले आफ्नो जग्गा सेक्योर गरिहाल्नु, पछि समस्या हुन्छ। 15 वर्ष 20 वर्ष पछाडि आएर खोजेर के हो है, बस्ती बसिसकेको हुन्छ त्यहाँ, 500वटा 1000वटा घर बनिसकेको हुन्छ, अनि त्यो गयो त्यतिकै जान्छ। त्यसले गर्दाखेरि त्यो म भन्न चाहन्छु, सरसफाइको दृष्टिकोणले पनि त्यसो गर्न राम्रो देखिएन। र अब यो सरसफाइ फोहोर मैला भन्ने समस्या नै भनौँ अब यसलाई होइन, यो हाम्रो धरानको मात्रै एक्लो समस्या होइन, प्रत्येक नगरपालिकाको देश, प्रत्येक देशको र संसारकै यो चाहिँ समस्या छ। फोहोर मैला व्यवस्थापन के गर्ने, यो वेस्टलाई वास्तवमा सेग्रिगेट गरेर छुट्याएर होइन, प्लास्टिक, सिसा, टिन फलाम विभिन्न खालका चाहिँ फोहोरहरू छुट्याएर त्यसलाई रिसाइकल हुने कुरालाई चाहिँ रिसाइकल गर्छ क्यारे होइन, अब अलिक एडभान्स देशहरूमा। अब हाम्रोमा त के गर्नु अब खै होइन, छैन टेक्नोलोजी छैन, गरौँ न यसो भन्यो भने मुद्दा आइहाल्छ, वनले दिँदै दिँदैन, मेरो वनको जग्गामा त्यहाँ नबना भनिहाल्छ। अनि त्यो वनबाट जग्गा आफ्नो नाममा लिनको लागि 30 वर्ष लाग्छ, 30 वर्षमा आउँदैन है। कानुनहरू नराम्रो छ हाम्रो देश, त्यसले गर्दाखेरि पनि विकास नभएको। अब यहाँ तल डम्पिङ साइटमा पनि हामीले सेनिटरी ल्यान्डफिल साइट बनाऊ भनेको, अब वनले मेरो जग्गा हो, एउटा गेट बनाएको राति गएर बिचरा दिनमै गर्दा पनि हुन्थ्यो, दिँदैन, लुकेर भत्काएको छ पोहोर पर, त्यस्तो छ स्थिति होइन। अनि हाम्रो देशको तपाईँहरूले बुझिराख्नुपर्छ, कानुन ठिक छैन, कतिपय कानुन सच्याउनु पर्ने देख्छु। अनि इच्छा शक्ति पनि छैन हाम्रो, गर्छु भन्ने पनि छैन, काम गर्नै छैन क्या हामीलाई है। म चाहिँ काम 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 भनेर हिँड्छु, बिहानदेखि नै कामको काम गर्नु मन लाग्छ, नगर्दा पनि हुन्थ्यो, अरूले खै गरेको छैन त होइन, फुलमाला लाएर हिँडेकै छ, मेरै हो। म चाहिँ धुस्रेर फुस्रै नाली सफा गर्नेदेखि लिएर अहिले एकछिनमा तपाईँको पत्थर सोर्नेदेखि लिएर अफिसदेखि टाकटुक गर्नुपर्ने, किन भन्दा अलिकति इच्छा शक्ति धेरै भएको जस्तो लाग्छ मलाई चाहिँ। कि कसो पो हो?
सरसफाइ अभियानमा हामी जोडेका छौँ। थुप्रोजना चाहिँ नै तपाईँको श्रम अभियानमा जोडेका छौँ। थुप्रै थुप्रै काम भइराखेको छ, थुप्रै थुप्रै काम भइरहेको छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ चेतना फैलाउने काम। हामी सबै सचेत बन्यौँ भने यस्तो फोहोरै हुँदैन क्या। सबैले अलिअलि खाएको कुकुरहरू पनि गोजीमा लगाइहालिन्छ, डस्टबिन कता भनेर खोजिन्छ, बोरामा चाहिँ यो अभियान चलाइराख्नै पर्दैन थियो नि, होइन? तर हामी के अरे सचेत भइसकेका छैनौँ, त्यसले गर्दा यो अभियानको खाँचो छ। अल्छी नमानिकन हामी सबैजनाले काम गर्नुपर्छ। हाम्रो सहर सफा देख्दा इज्जत हाम्रै बढ्ने होइन र? आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, उतै कुहिराखेको छ भने भन्छ हामीलाई, होइन? जति नै मेकअप गरेर हिँडौँ न, सहर त्यस्तो भएपछि इज्जत हाम्रो बढ्ने होइन। त्यसले गर्दा नगरको सरसफाइले नगरवासीको इज्जत र प्रतिष्ठा बढाउँछ, हाम्रो सभ्यता झल्काउँछ। सम्पूर्ण यहाँनिर चाहिँ नि छेउछाउबाट सुन्नुहुने, मिडियाबाट सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घर अगाडि फोहोर मैलाको डङ्गुर हुनु भएन, फोहोर मैला छरिएको हुनु भएन, अल्छी नगर्नु होला। अब जस्तै यो घरकोले यति सफा गर्दाखेरि कति नै समय जान्छ होइन? जान्छ र समय कि हामी चाहिँ नि वर्षौँ वर्ष है, ए सहरभरि भएन भएन यो धरान बाहिर पनि गएर सफा गर्छौँ हामी। हामीले त भ्याएकै छौँ। धेरै स्वार्थी पनि हुनु हुँदैन, धेरै स्वार्थी पनि हुनु हुँदैन, होइन? पैसा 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 भन्ने एउटा गीत पनि निकालौँ कि क्या हो भन्दैछ मलाई। क्या हो पैसा दिन्छ, क्या हो है? पैसै मात्रै सोचिराख्ने मान्छेहरू पनि छ क्या। पैसा राति काटे सुत्दैन पनि, धेरै त्यसो पनि नगरौँ। कहिलेकाहीँ फुर्सद निकालेर श्रमदानमा आउने गर्नुहोस्, यो श्रमदान आउने गर्नु होइन। हामी त जहिले गरिरहेछौँ। कुकुरले पनि मेरो कुरा बुझ्यो क्या, छेउमा छेउमा आयो है। कुकुरले कुरा बुझिसक्यो, मान्छेले बुझ्छ है। यस्तो यस्तो छ। त्यसले गर्दाखेरि धेरै स्वार्थी हुनु हुँदैन, आफू चिन्ते हुनु हुँदैन। धेरै मान्छे भनिसकेपछि समाजका लागि, देशका लागि, संसारका लागि सक्यो भने बाँच्नुपर्छ, त्यस्तो हुनु है। त्यसले गर्दाखेरि पैसाको पछाडि मात्रै दगुर्नु हुँदैन। व्यवसायीहरू पनि साथीहरू होइन, फुर्सद निकालेर पाइप तान्नु आउनु पर हावामा होइन, बानी ल्याउँदैछौँ सघाउँदै सघाउने रहेछ धन्यवाद छ, नसघाउनेहरूलाई भने यो चाहिँ होइन। पाइप तान्नु पर आउनु भिरमा छिटो छरी त पनि भइन्छ क्या म जस्तो है। म हेर्नु न त्यहाँ पेट छ है होइन, छिटो छरी त पनि छु अहिले, फाप्रा खोचो उफ्रिहाल्छु, यसो भर भयो भने त्यो खम्बातिर पनि चढिहालिन्छ। ज्यान पनि हुनु पऱ्यो नि, ज्यान चाहिँ ठ्यास ठ्यास गर्ने राखेको छ, पैसा गनिराखेको छ बिचरा। सुगरको पोका, प्रेसरको पोका, कोलेस्ट्रोलको पोका, हार्ट एट्याक रहने परी होइन, के गर्नु त्यो? श्रमदान भनेको शरीरको लागि पनि गर्ने हो, स्वास्थ्यको लागि। श्रमदान भनेको समाजको लागि गर्ने हो, श्रमदान भनेको विकासका लागि गर्ने हो, चेतनाका लागि गर्ने हो, त्यो चिज होइन कि कसो हो? अनौठो खालको भाषण हुन्छ है हाम्रो, भाषण होइन यो है, यो सम्झाएको मात्रै हो। भाषण त म पनि राम्रो गर्छु नि, गर्नै पर्दा त हजुरहरू हजुरहरू भन्दै, तर सम्झाउँदा चाहिँ त्यसरी हुँदैन। त्यो छ। र अब सबैलाई भन्न चाहन्छु, हाम्रो सफा होस् एकदम, पहिलाभन्दा बेटर छ, अझै बेटर होस्। अर्कोचोटि आउँदाखेरि चाहिँ होइन कहाँ हो एउटै भेटिएन त भनेर जानु परोस् होइन, त्यो चिज हो। र सरसफाइ गर्नु होला सबैले, सबैले सरसफाइ गर्नु होला। मैले अघि भने होइन, यो चाहिँ अलिकति व्यावसायिक र व्यापारिक केन्द्र जस्तो पनि हो। यहाँ पनि मैले भनिरहेको छु, नगरपालिकालाई ट्याक्स तिरिहालिन्छ उसै गर्छ भनेर हुँदैन। यहाँ दुईटाको हामीले 5000 जरिवाना तिराउँछौँ आज, यसरी हुँदैन होइन। ट्याक्स त सबैले तिर्नुपर्छ नि, के छ, मैले तिरेकै छु, तपाईँले पनि तिर्नै भएको छ, सबै तिर्ने हो। ट्याक्स तिर्यो भन्दैमा चाहिँ नि होइन यहाँ बाटोमा दिशा गर्नु मिल्छ कि मिल्छ पो? कुकुरले चाहिँ गर्छ, तर कुकुरले पो गरेन, अघि आएको थियो गर्यो त।
उता गयो, साइडमा लाग्यो। त्यसले गर्दाखेरि ट्याक्स तिरे भन्दैमा जे पाए त्यही गर्नु पाइँदैन। त्यो दुईटा दोकानको टिप्पणी उठाउनु भनेको छु, फोटो खिच्यो अघि, कता हो खिच्यो, ल भरे आज आउँछ 5000 रुपियाँ, अटेर गऱ्यो भने 10,000 रुपियाँ, हुँदै हुँदै 1 लाख तक आउँछ। तपाईँहरूकै लागि हो, फेरि भेला गर्ने फाइन विकासका लागि बाटो बनाइदिने। आइडिया त लाउनु पऱ्यो नि, बजेट छैन धेरै, फाइनबाट 1 करोड उठाउनु भनेको अलिक पुगेको छैन। त्यो चिज छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद छ, अभियन्ताजीहरूलाई धन्यवाद छ। हामीसँग धीरेन्द्र शाह लगायत अन्य थुप्रैजनाहरू यहाँ सरसफाइ अभियानका अभियन्ताज्यूहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान छ, त्यसमा पनि के अरे उभिनुपर्छ। म के अरे त्यो प्लेज मैले उ गरेको छु, बिस्तारै कुदाउनु, बिस्तारै कुदाउनु। त्यो फोहोर मैलाको लागि के अरे गाडीहरूमा पनि हामीले अब डस्टबिनहरू झोलाहरूको व्यवस्था गर्ने भनेर भनेको छौँ है, त्यो पनि गर्नुहोला। यातायात व्यवसायीहरूलाई त्यो भन्न चाहन्छु। सबैजनाले जिम्मेवारी वहन गरौँ क्या। म यसो हिँड्दै जाँदा अघि म आउँदै गर्दा बाटैमा मैले फोहोर टिपेँ होइन, किन टिपेँ भन्दाखेरि सफा हुनुपर्छ भनेर। कतिले चाहिँ भन्छ मैले फालेको होइन भन्छ। अनि अहिले मैले त्यहाँ परदेखि यहाँसम्म टिपेको चाहिँ मैले फालेको हो त के हो? अरूले फालेकै फोहोर सफा गरिरहेको छु त मैले। अनि मैले नै सफा गर्दा चाहिँ हुने, नगरको प्रमुखले सफा गर्दा हुने, तपाईँले चाहिँ नहुने, इज्जत घट्ने तपाईँको चाहिँ। खै मेरो त घटेन, के घट्यो? मलाई त यस्तो लाग्दैन होइन। उ त्यहाँ नालाभित्र सफा गरेँ अहिले मेरो इज्जत घट्यो त? मेयरदेखि म वडा अध्यक्षमा झरेँ झरिन नि त होइन, केही पनि घटेन मेरो। कि अलिक हाइट पनि घट्यो त? घट्यो, पेट चाहिँ घट्यो नि, त्यो चाहिँ घट्नै पर्ने हो। बुढो हुनु भनेको बढ्नु हो, फेरि बुढो हुनु भनेको त बढ्नु हो त। धन्यवाद छ र आफूले आफैलाई धन्यवाद दिएर एकचोटि ताली जोडले बजाउँ सबैजनाले, नलजाइकन। Thank you so much. ल अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, तपाईँहरू त्यहीँ उभिनु होला। राख्नु सुन्दिनँ भयो, सुन्दिनँ।
यो पुलको छेउमा यहाँ सुन्नु,
आउँछु म हेर्न ल।
पुलको छेउमा हेर्नु भुत्ला र फोहोर फालेको छ।
ए छेकिनु नि कहाँ?
अनि मेयरज्यूले
त्यो काठमाडौँको मान्छे आएर फालेको रहेछ।
खोला पारीको आउँदैन, वारीको आउँदैन, यतै उनीको हो।
हो
अनि मेयरज्यूले पुलको छेउमा नमस्कार गर्छु, एउटा सिसी क्यामेरा राखिदिनुहोस्।
होइन
हामी सिसी क्यामेरा राख्नु भयो भने मान्छेको
हो ल,
आउने हो कि।
अलि परबाट खिचौँ।